यहाँ हेर्नु, यो चाहिँ भेडाको ऊन। यो काम्लो बनाउनको लागि कति गाह्रो हुन्छ, कति दुःख गर्नु पर्दो रहेछ, हेर्नु त यहाँ। ओहो। यहाँबाट अनि काम्लो बेच्न लगेपछि मान्छेहरू चाहिँ अब 10,000 भन्यो भने 4,000, 3,000 मोल्ने गर्छन्। यो बनाउन चाहिँ तपाईँको एक महिनाभन्दा धेरै लाग्दो रहेछ। त्यो हिसाबले अब काम्लो बेच्न आएको बेला तपाईँहरूले त्यसको दुःख बुझेर कहिले बेच्न आएको बेला चाहिँ सही भाउ दिनु होला। यो चाहिँ साह्रै गाह्रो काम है। यहाँ चाहिँ आमाले यो मेसिनले धागो बेरिरहनु भएको छ। अनि कति यो बेरेपछि बल्ल एउटा कम्बल बन्छ, यो यसको कति भन्छ?
दुई धार्नीको 5 किलो, ए, अरे, 5 किलोको एक थान काम्लो बन्छ।
एक थान काम्लो भनेको एउटा काम्लो?
एउटा काम्लो।
यो त्यसो यो सबै तपाईँहरूले किन्नु भएको?
हजुर, सबै किनेको हो।
किनेको चाहिँ कति पर्छ नि आमा यो?
200 रुपियाँ धार्नी, 250 धार्नीको।
धार्नीको। हजुर। धार्नीको भनेपछि कति धार्नीको एउटा बन्छ अरे?
दुई धार्नीको एउटा बन्छ।
दुई धार्नीको एउटा बन्छ।
दुई धार्नी।
एक धार्नीमा 2.5 किलो।
2.5 किलो।
2.5 किलोको धार्नी होइन र?
2.5 किलो।
2.5 किलोको धार्नी।
यो अनि कालो पनि हुन्छ होइन?
कालो पनि हुन्छ, रातो पनि हुन्छ।
यो महँगो चाहिँ कालो हुन्छ कि सेतो?
महँगो कालो हुन्छ।
कालो महँगो हुन्छ?
हजुर, कालो त 7-8 हजार रुपियाँ धार्नी हुन्छ। धार्नी।
त्यो अनि यहीँ बिक्री हुन्छ कि बाहिर मान्छे आउँछ?
ए, बाहिरको मान्छे लाग्छ बिक्री गर्न।
छोपा छोपै हुन्छ होइन बिक्री त?
हजुर। बाहिरको मान्छे।
त्यो त अनि हिजो आमाले प्रयोग गर्नुभएको थियो त्यो हातले।
हजुर।
त्यो त साह्रै गाह्रो हुने। त्यो त तपाईँ त कस्तो सजिलै गर्नु।
पहिला पहिला त्यो हातैले बनाएको थियो, आजकल यो आएको छ। पहिले पहिले मात्र त्यो बाटोमा हिँड्दा मात्र हातले काट्ने। घरमा बस्दा त सबैले यो मेसिन किनेको छ।
मेसिन पनि सजिलो खालको।
सजिलो, बाट्ने पनि त्यही हो, काट्ने पनि त्यही हो। बुवाले उहाँ बाट्नुहुन्छ।
भनेपछि यो बनाउँदा यो पनि झन्झट झन्झटै छ।
यो हेर्नुहोस् बाबु, यो चाहिँ काम छैन यो। यो पहिला अब जिजु बाजे शाखा पुर्खाले गरेको काम भएर मात्र हो, होइन? यो गर्ने चिज छैन। हेर्नु, यस्तो कचरा हेर्नु, उनीहरू। अहिलेको बच्चा बुच्चीले छोराछोरीले मान्दैन त। यो काम्लोमा सुत्न मान्दैन, काम्लो ओढ्न मान्दैन। चिनो जमाना छैन, चिनो जमाना छैन। मान्दैन त अहिले त। किन जिजु बाजे शाखा पुर्खाले आमा बुवाले गरेको काम अब हामी नमर्दासम्म गर्ने हो। त्यहाँदेखि हामी मरेपछि अब बच्चा, हाम्रो छोराछोरीले बनाउँदैन। कहाँ बनाउनु मान्छ? त्यसले त मान्दैन। आधुनिक जमाना आइसक्यो, जमाना कहाँ पुगिसक्यो, अहिले त कहाँ मान्छ त, मान्दैन, अहिले त मान्दैन, यसरी मान्दैन।
छोराछोरी कता हुनुहुन्छ?
मेरो छोराहरू
विदेश हुनुहुन्छ?
विदेश छ। मेरो छोरा चाहिँ दुईटा मात्र हो। एउटा कान्छा छोरा यहीँ छ। जिती छोरी बिहे गरिसक्यो।
इलाम आउनु न काका, घुम्न।
म होइन, सोचिरहेको छु मैले। सोचिरहेको छु मैले। गएको त छैन त्यहाँ। अब कुनै पनि अब सिनहरू अनि के अरे टिकटकतिर अनि नेटतिर अनि कुनै फिल्महरू त्यहाँ खेली सुटिङ गरिरहेको हुन्छ नि त। यो क्या कहाँ यसको मूल्य त अब 10,000मा बेची नि मूल्य उठ्दैन त। अन्त दुःखै उठ्दैन। यो त यहाँ त लगभग त्यो 1500, 1600, 2000सम्म, 2500, 2000सम्म। अब उता रिदिगन्जतिर बोकी लगेपछि अब त्यही हो 2500, 3000।
अहिले चाहिँ यहाँ 10,000सम्म बेच्नुहुन्छ?
कहाँ बेच्छ त 10,000? बिक्दैन, बिक्दैन। यहाँ भनेको त 2000, 1500, 1600, 1700।
बल्ल?
अँ, अँ, यो त तपाईँको, यो त सुन्नु न बाबु, यो त तपाईँको, यो मैले भने नि त, यो त पहिला हाम्रो जिजु बाजेले, यो शाखा पुर्खाले, आमा बुवाले गरेको काम भएर मात्र हो कि।
अहिले पनि?
मैले भने त अब हाम्रो बच्चाहरूले बनाउँदैन यो। कहाँ बनाउनु मान्छ त यो?
यो त अनि फाइदा पनि हुने रहेछ नि।
टाइम पास हो कि। हुँदैन, फाइदा हुँदैन। यो त बर्खामा यस्तो पानी पर्छ त, यस्तो पानी पर्छ त।
अब बसेको टाइममा
बसेको, हो, हो, टाइम पास मात्र हो। कामै छैन यो त, कामै। हप्ता, एक हप्ता लाग्छ। काट्न, बाँध्न, अनि बुन्न, अनि बेर्न, अनि सिलाउन, अनि हो।
खोलामा धुने।
साँचामा लगाउने, त्यहाँदेखि काट्ने।
त्यसरी हो त। यो त हाम्रो टाइम पास मात्र भयो।
यहाँ चाहिँ हजुरआमा?
दिदी हो।
तपाईँको दिदी?
कहाँ हजुर, आमा छैन। यहाँ हाम्रो चाहिँ अर्ग्यानिक खाना मात्र, मकैको ढिँडो, सिस्नो, मुलाको मुला है, एकदम, अनि बाजी साग एकदम यहीँ, यहीँ अर्ग्यानिक खाना, अर्ग्यानिक खाना खाए है। अनि अब जाँड रक्सी पनि अनि घरैको मात्रै यहीँ पाउँछ, हेर्नुहोस् यहीँ।
घरैको
त्यो के चाहिँ दबाई के भन्छ, त्यो जाँडमा खाने दबाई के?
मर्छ।
अँ, मर्छ, यहीँ पाउँछ। अनि हाम्रो जिजुबाजे बुवा आमाहरू चाहिँ बाँच्यो नि त 100 वर्ष, 105 वर्ष, 80 वर्ष, 90 वर्ष। अहिलेको त कहाँको 50 नकर्ने। अनि कहाँ गर्छ त अर्ग्यानिक? ए, कता कता केमिकल मिसाएर खाना।
ए, 50।
अहिले त कहाँ बस्छ अहिले?
45।
अहिले यहाँ कम्ती होला बाबु, यहाँ 100 वर्ष पुगेको मान्छेहरू कम्ती नै होला। छैन अहिले त छैन।
अब जो सक्यो त्यसपछि झन् सबै
सबै सिद्धियो। छैन, केही छैन।
अनि यो भरि यो तल्लो चाहिँ तपाईँले बुनिसक्नु भएको? ए, ल हेर्नु त।
गर्ने त बिहानदेखि एउटा सकाउँछु।
तपाईँले भने तपाईँले कति दिनमा भ्याउनुहुन्छ?
भ्याउनुहुन्छ कहिले एक दिनमा, कहिले यताउता काम गरेर। यही बिहानदेखि यहीँ बुनेको भयो, एक दिनमा सकाइदियो।
काम सर राखेर।
यो त म त
यो चाहिँ
अलि फलानु भएको भएको।
अब यस्तो
यहाँ कालो बुनिसकेर राख्नु भएको।